फेरि बेड सिनको चाहिँ भिडियो आउँछ अरे भन्ने चाहिँ दुई तिनजनाले गाइया गुइया हल्ला सुनायो। मैले दुई तिनचोटि भनिसकेँ, सम्झाइसकेँ, उहाँले गर्नुहुन्न, म जेसुकै गरेँ चुप लाएर बस्छु। फेरि सिन त्यस्तै समस्या, त्यस्तै सिनहरू दुई तिनवटा छ अरे भन्ने कुरा झन् बढी चाहिँ हालेर चाहिँ देखाइदिनु भएको छ अरे, कस्तो होला त अचम्म। मैले चाहिँ नगर भन्छु, झन् बढी गरिदिन्छ नि, म के भन्नु त नि।
होइन, जे पनि उहाँले काम गर्नुभएको भन्नु
खोइ बेड सिन छ अरे दुई तिनवटा भन्ने सुने अब मैले त,
दुई तिनवटा झन्
झन् बढाएर बढाएको छ अरे भगवान्।
त्यो बेड सिन हेर्दा अप्ठ्यारो लाग्दैन तपाईँलाई?
के भन्नु त अब यार, बनाउनेले बनाएपछि होइन, खिच्नेले खिचेपछि होइन, इज्जत उडाउनु छ होइन, बाँचेको मान्छेलाई नराम्रो बनाउनु छ, प्रकाश भुजेलको बुढी यस्तो हो भनेर देखाउनु छ मान्छेलाई होइन, देखाउने यार देखाउनु, यो जिन्दगी यस्तै छ होइन। म त हारिसकेँ, वाक्क भइसकेँ, अरूलाई सम्झाउनु सम्झाउनु
साँच्चै यो कुरा गर्दा तपाईँको आँखामा मैले आँसु देखेँ होइन।
म त हारिसकेँ।
जस्तो तपाईँले चाहिँ जीवनमा अरू धेरै मान्छेलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर यद्यपि तपाईँमाथि नै प्रायः मान्छेहरू खनिरहेको देख्छु कि
मैले यसो भविष्यवाणी गरेको, फेरि बेड सिनको चाहिँ भिडियो आउँछ अरे भन्ने चाहिँ दुई तिनजनाले गाइया गुइया हल्ला सुनायो। मैले दुई तिनचोटि भनिसकेँ, सम्झाइसकेँ, उहाँले गर्नुहुन्न, म जेसुकै गरेँ चुप लाएर बस्छु। फेरि सिन त्यस्तै समस्या, त्यस्तै सिनहरू दुई तिनवटा छ अरे भन्ने कुरा झन् बढी चाहिँ हालेर चाहिँ देखाइदिनु भएको छ अरे, कस्तो होला त अचम्म। मैले चाहिँ नगर भन्छु, झन् बढी गरिदिन्छ नि, म के भन्नु त नि।
होइन, जे पनि उहाँले काम गर्नुभएको भन्नुहुन्छ नि त।
उहाँलाई कार्यकालको शुभकामना, उहाँको गीतको अलुस पुलुस सेयर पनि गरिदिउँला, लाइक पनि गरिदिउँला, तर म उहाँलाई किन बनाइस् केलाई बनाइस् भनेर म सोध्ने छैन होइन। विष्णुको जस्तो माथि टाउकोमा शेष नाग देख्नुभयो कि, शिवको जस्तो गलामा चाहिँ बासुकी नाग देख्नुभयो कि, म प्रकाश प्रकाशै हुँ र तपाईँले को हो भनेर सोध्नु प्रश्न चाहिँ तपाईँको गलत हो।
होइन होइन, तपाईँले चाहिँ आफूलाई कसरी व्याख्या गर्नुहुन्छ भन्नु खोजेको कि खास
कस्तो व्याख्या भने व्याख्या गर्ने पनि के, आफ्नो कामको आफै मूल्याङ्कन बढाएर हुन्छ, अरूले तपाईँ भरोस् नभरोस् आफै मपाई भनेर हुन्छ भने।
तपाईँ अहिले पछिल्लो समयमा हारिसक्नु भयो अरे एक प्रकारले होइन, जताततै चौतर्फी तपाईँलाई विरोध आइरहेको छ भन्छन् नि, हो?
बाजा बजाएर स्वागत चाहिँ गरिरहेको तपाईँले देख्नु भएको छैन, तपाईँको छैन क्या हो? बाजा बजाएर चाहिँ स्याङ्जा बजारमा त्यहाँ हेर्नुहोस्, पखारामा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, बाजा बजाएर चाहिँ फुलका दुबाका माला लगाएर चाहिँ सम्मान गर्छ। तपाईँ भन्नुहुन्छ अहिले कि यस्तो उस्तो,
कहिले कहाँबाट बच्चा लिएर आश्रममा राखिदिनुहुन्छ, काम बिगार्नुहुन्छ।
त्यो के मैले के गलत गरेर त्यो
तपाईँले भन्नु भएन हर्क साम्पाङले जति पनि राम्रो फुलहरू रोप्नुपर्ने त्यो गलत गर्नु भएको छ
काम कार्य छोडेर मजाले गाउँमा गएर एउटा सानो किराना पसल थापेर, चिया पसल थापेर बस्छु जस्तो लागिसक्यो। वाक्कै लाग्यो क्या, यो समाज साला बुझ्नै छैनन्। यो हाम्रो अघोरी बाबाले भन्थे नि टकर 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 भन्नेले हो, त्यसरी दिन बनिरहेछ। मैले यस्तो म हजुर तपाईँ हजुर तपाईँ भनेर बस्दा बस्दा समाजले पेल्न थाल्यो। डनको पनि महाडन भनेर दुर्गा दाईले भन्थे होइन, अहिले जेलतिर छन् क्यारे बुढा बिचरा, दुःख लाग्छ। प्रकाश भुजेल प्रकाशै हो नि, को हुनु नि? तपाईँले देखेको को देख्नुभयो त? मलाई अर्कै देख्नुभयो भन्नुहोस्। प्रकाश भुजेल प्रकाशै हो त नि, देख्नु भएन? मै हो किन दुईवटा टाउको देख्नुभयो कि रावणको जस्तो? ओ मैले नि त्यो गलत गरेर छु, अब नगरौँ कि जस्तो लागिरहेछ।
भनेर जस्तै भन्दाखेरि
यो समाजलाई पचेन, घिउ पचेन, कुकुरलाई घिउ पच्दैन, यता न उता, हातमा ठाडो खुट्टा कि हातमा जुत्ता भन्थ्यो एउटाले। जिन्दगी यस्तै छ साथी हो, अब जति कुरा गरे
कतिपय व्यक्तिहरूले भन्नुहुँदो रहेछ। प्रकाश, तपाईँलाई बधाई पनि दिन चाहन्छु आज तपाईँको श्रीमतीको एउटा गीत रिलिज हुँदैछ अरे आज, अघि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
किन
के छ गीतको विषय, कतिको आफ्नो त्यो गीत हेर्नलाई कतिको उत्सुकता हुनुहुन्छ तपाईँ,
हो होइन, म हेर्दिनँ उहाँको गीत, हेर्ने हुने नै लायकै हुँदैन कहिलेकाहीँ त। आज पनि के कस्तो आउँछ भन्ने थाहा छैन मलाई। मलाई जहाँसम्म लाग्छ आज पनि गलत, यो गीतले गलत निर्णय लिन्छ भन्ने मलाई थाहा भइसकेको छ।
के छ र त्यस्तो?
मैले यसो भविष्यवाणी गरेको, फेरि बेड सिनको चाहिँ भिडियो आउँछ अरे भन्ने चाहिँ दुई तिनजनाले गाइया गुइया हल्ला सुनायो। मैले दुई तिनचोटि भनिसकेँ, सम्झाइसकेँ, उहाँले गर्नुहुन्न, म जेसुकै गरेँ चुप लाएर बस्छु। फेरि सिन त्यस्तै समस्या, त्यस्तै सिनहरू दुई तिनवटा छ अरे भन्ने कुरा झन् बढी चाहिँ हालेर चाहिँ देखाइदिनु भएको छ अरे, कस्तो होला त अचम्म। मैले चाहिँ नगर भन्छु, झन् बढी गरिदिन्छ नि, म के भन्नु त नि।
होइन, जे पनि उहाँले काम गर्नुभएको भन्नुहुन्छ नि त।
उहाँलाई कार्यकालको शुभकामना, उहाँको गीतको अलुस पुलुस सेयर पनि गरिदिउँला, लाइक पनि गरिदिउँला, तर म उहाँलाई किन बनाइस् केलाई बनाइस् भनेर म सोध्ने छैन। अहिले
के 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 सिन छ भन्नुभएको थियो तपाईँले भर्खरै?
खोइ बेड सिन छ अरे दुई तिनवटा भन्ने सुने अब मैले त,
दुई तिनवटा झन्
झन् बढाएर बढाएको छ अरे भगवान्।
त्यो बेड सिन हेर्दा अप्ठ्यारो लाग्दैन तपाईँलाई?
के भन्नु त अब यार, बनाउनेले बनाएपछि होइन, खिच्नेले खिचेपछि होइन, इज्जत उडाउनु छ होइन, बाँचेको मान्छेलाई नराम्रो बनाउनु छ, प्रकाश भुजेलको बुढी यस्तो हो भनेर देखाउनु छ मान्छेलाई होइन, देखाउनु यार देखाउनु, यो जिन्दगी यस्तै छ होइन। म त हारिसकेँ, वाक्क भइसकेँ, अरूलाई सम्झाउनुहोस्
साँच्चै यो कुरा गर्दा तपाईँको आँखामा मैले आँसु देखेँ होइन।
म त हारिसकेँ।
जस्तो तपाईँले चाहिँ नि जीवनमा अरू धेरै मान्छेलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर यद्यपि तपाईँमाथि नै प्रायः मान्छेहरू खनिरहेको देख्छु, के हो खास? तपाईँको 7.5कै दशा लागेको टाइपको भयो क्या अहिले हो?
अब यो काम कार्य सबै छोडिदिएपछि आनन्द हुन्छ। सबैको आँखाको तारो बन्नुभन्दा काम कार्य छोडेर मजाले गाउँमा गएर एउटा सानो किराना पसल थापेर, चिया पसल थापेर बस्छु जस्तो लागिसक्यो। वाक्कै लाग्यो क्या, यो समाज साला बुझ्नै छैनन्। यो हाम्रो अघोरी बाबाले भन्थे नि, टकर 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 भन्नेले हो, त्यसरी दिन पनि रहेछ। मैले यस्तो म हजुर तपाईँ हजुर तपाईँ भनेर बस्दा बस्दा समाजले पेल्न थाले।
जता जानुहुन्छ त्यतै सहयोग गर्नुहुन्छ, तपाईँले पनि त राम्रो काम गर्नुभएको रहेछ नि त, हर्क साम्पाङले जस्तै।
मैले पनि नराम्रो काम गरेर छु, मैले पनि लिने मात्र लुट्ने मात्र गर्नुपर्ने रहेछ, दिने मैले गलत गरेँ क्या। म
अहिलेसम्म कति चाहिँ बाँडिसक्नुभयो तपाईँले?
काठमाडौँमा 10वटा घर भन्थ्यो होला, 10वटा भन्थ्यो।
10वटा है? लाग्छ कहिलेकाहीँ मैले बेकार बाँडेछु, बरु राखेको भएदेखि केही त हुन्थ्यो भविष्यमा होइन?
होइन, मैले दिनदुखीलाई दिएको हुँ, मैले न ठुलाबडा मै हुँ भने भनाउँदाहरूलाई खुवाएको होइन, त्यो शान्ति र व्यक्तित्वहरूलाई दिएको। त्यो कुरामा मलाई जरो गुनासो छैन। दिएको कुरालाई गुनासो गर्नु राम्रो पनि होइन।
प्रकाश गुरुलाई माग्यो भने आफ्नो घाँटी नै काटेर दिन्छन् भन्छन् कतिले, कतिले चाहिँ के भन्छन् भने प्रकाश झाँक्री भनेको ठग हो पनि भन्छन्, कतिले प्रकाश गुरु मान्छे राम्रो छ तर अलिक धेरै बोल्नुहुन्छ, मनमा पाप छैन पनि भन्नुहुन्छ। खास प्रकाश भुजेल को हो?
प्रकाश भुजेल प्रकाशै हो नि, को हो नि? तपाईँले देखेको को देख्नुभयो त? मलाई अर्कै देख्नु भएको भन्नुहोस्। प्रकाश भुजेल प्रकाशै हो त नि, देख्नु भएन? मै हो। किन दुईवटा टाउको देख्नुभयो कि रावणको जस्तो होइन, विष्णुको जस्तो माथि टाउकोमा शेषनाग देख्नुभयो कि शिवको जस्तो गलामा चाहिँ बासुकी नाग देख्नुभयो कि? म प्रकाश प्रकाशै हुँ र तपाईँले को हो भनेर सोध्नु प्रश्न चाहिँ तपाईँको गलत हो।
होइन होइन, तपाईँले चाहिँ आफूलाई कसरी व्याख्या गर्नुहुन्छ भन्नु खोजेको कि खास?
कस्तो व्याख्या भने व्याख्या गर्ने पनि के आफ्नो कामको आफै मूल्याङ्कन बढाएर हुन्छ, अरूले तपाईँ भरोस् नभरोस् आफै मपाई भनेर हुन्छ भने।
तपाईँ अहिले पछिल्लो समयमा हारिसक्नुभयो अरे एक प्रकारले होइन, जताततै चौतर्फी तपाईँलाई विरोध आइरहेको छ भन्छन् नि, हो?
बाजा बजाएर स्वागत चाहिँ गरिरहेको तपाईँले देख्नु भएको छैन, तपाईँको छैन क्या हो? बाजा बजाएर चाहिँ स्याङ्जा बजारमा त्यहाँ हेर्नुहोस्, पखारामा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, बाजा बजाएर चाहिँ फुलका दुबाका माला लगाएर चाहिँ सम्मान गर्छ। तपाईँ भन्नुहुन्छ अहिले कि यस्तो उस्तो,
कहिले कहाँबाट बच्चा लिएर आश्रममा राखिदिनुहुन्छ, काम बिगार्नुहुन्छ।
त्यो के मैले के गलत गरेर त्यो?
तपाईँले भन्नु भएन हर्क साम्पाङले जति पनि राम्रो फुलहरू रोप्नुपर्ने त्यो गलत गर्नु भएको छ भनेर जस्तै भन्दाखेरि
ओ मैले पनि त्यो गलत गरेर छु, अब नगरौँ कि जस्तो लागिरहेछ। यो समाजलाई पचेन, घिउ पचेन, कुकुरलाई घिउ पच्दैन, यता न उता, हातमा ठाडो खुट्टा कि हातमा जुत्ता भन्थ्यो एउटाले। जिन्दगी यस्तै छ साथी हो। अब जति कुरा गरे
कतिपय व्यक्तिहरूले भन्नुहुँदो रहेछ प्रकाश भुजेलसँग चाहिँ धेरै पैसा छ भन्ने, बजारमा एउटा
उयो दराजभरि छ, खोलेर लिएर जानुहोस्। त्यहाँ दराजभन्दा माथि हेर्नु न, टिलिल्ल टल्किएको के हो त्यो हेर्नुहोस् फेरि यहाँ आउनुभन्दा होइन, उयो त्यो दराजभन्दा माथि तपाईँले देख्नु भएको के हो त्यो टिलिलिल्ल?
पैसाको बिटा त छैन नि खुकुरी।
हो विचार गर्नुहोस् नि फेरि, त्यो त्यहाँ हात हाल्नुभन्दा अगाडि त्यहाँ हेर्नु होला, त्यो चाहिँ कडा चिज हो फेरि, गोर्खे खुकुरी छरप्प दिइहाल्छ फेरि। प्रकाश भुजेल पनि शान्तिको मान्छे त होइन नि फेरि,
को हो त प्रकाश भुजेल गुरु? के डनै हो?
डनको पनि महाडन भनेर दुर्गा दाईले भन्थे होइन, अहिले जेलतिर छन् क्यारे बुढा बिचरा, दुःख लाग्छ, निक्लिला नि एक दिन होइन।
अनि हिजो आज जेठान।